दर्शकवृन्द नमस्कार, म श्रवण देउबा माउन्टेन टेलिभिजनको सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रबाट आज कार्यक्रम हाम्रो प्रदेशको श्रृङ्खलामा हामी जोडिएका छौँ। हाम्रो प्रदेश खास गरी विभिन्न यस सुदूरपश्चिम प्रदेशका रहेका विकासका कुराहरू, समृद्धिका कुराहरू लगायतका यस क्षेत्रका सम्भावनाका कुराहरू हामी हाम्रो प्रदेश कार्यक्रमको सुदूरपश्चिम प्रदेशको धनगढी स्टुडियोबाट हामी कुराकानी गर्ने गर्दछौँ। आज हामी सुदूरपश्चिम प्रदेशको अछाम जिल्लाको चौरपाटी गाउँपालिकाको अवस्था र त्यस क्षेत्रमा विकासका गतिविधि कसरी अगाडि बढिरहेको छ र त्यस क्षेत्रमा के छन् सम्भावना, यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। र आज हामीसँग अतिथि हुनुहुन्छ चौरपाटी गाउँपालिकाका अध्यक्ष हर्कबहादुर साउद हुनुहुन्छ। उहाँसँग हामी समग्र त्यो गाउँपालिकामा विकासका कुराहरू कसरी अगाडि बढिरहेका राख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जस्तै अब स्थानीय तह हुनुहुन्छ, कार्यक्रम हाम्रो प्रदेशमा खास गरी हामी यसै क्षेत्रका सम्भावना र भएका कुराहरूका बढी केन्द्रित रहनेछौँ केन्द्रसम्म जोड्नका लागि। खास गरी चौरपाटी गाउँपालिकामा के कस्तो सम्भावना छ, खास गरी म यहीँबाट उठान गर्न चाहन्छु।
हजुर, चौरपाटी गाउँपालिकामा सम्भावना त हरेक कुराको छ, तर कुन कुरालाई हामी सफल गर्न सकिन्छ भन्ने कुरा हो। पहिलो कुरा, चौरपाटी गाउँपालिका कृषिको भण्डारण गर्न सकिने ठाउँ हो। कृषिका पनि आफ्नै किसिमका क्षेत्र छन्। कुनै ठाउँमा नखते बाली छ भने, कुनै ठाउँमा बेमौसमी तरकारी फलाउन सकिन्छ भने, कुनै ठाउँमा हामी खाद्य पदार्थका कुराहरू गहुँ भए, धानहरू भए, मकैहरू भए, विभिन्न क्षेत्र छन्। त्यसैले कृषि क्षेत्रलाई हाइलाइट गर्न सक्यो। कृषि क्षेत्रमा सबै दाजुभाइ तथा दिदीबहिनीहरूले भनौँ न पुरा तनमनका साथ काम गर्न लाग्यो भने चौरपाटी गाउँपालिका सबैभन्दा राम्रो कृषि क्षेत्रमा राम्रो देखिन्छ।
जस्तै अब अछामको एउटा अछाम उसै पनि दुर्गम जिल्ला मानिन्छ, यातायातको सेवाको कुराहरू हरेक भौतिक संरचनाका हिसाबले पनि मानिन्छ। तर चौरपाटी गाउँपालिकामा अहिलेको अवस्थामा के कस्तो त्यस क्षेत्रमा विकासका कुराहरू छन्, भौतिक संरचना अवस्था कस्तो छ, सडक सञ्जालको अवस्था के छ?
हजुर, चौरपाटी गाउँपालिका पहिलादेखि नै इलाका नम्बर 1 भनेर चिनिने चौरपाटी हो। आज आएर चौरपाटी गाउँपालिकाको अवस्था एक नम्बरकै अवस्था हुन सकेको छैन। इलाका नम्बर हुँदा इलाकामा लैजाने बाटो पनि चौखुटे चौरपाटी सडक पाइल चित्रे हुँदै मङ्गलसेन जोड्ने एउटा लक्ष्य थियो अछाम जिल्लाको। त्यो पनि सुरुवातै गरेको भयो, लगभग 10-11 वर्ष भइसक्यो। त्यो बाटोमा पनि अहिले जीपहरू, ट्र्याक्टरहरू चल्ने अवस्था, चौखुटीबाट चौरपाटी, लुङ्रा हुँदै चौरपाटी, पाइल हुँदै चौरपाटी, सोगट हुँदै चौरपाटी, चौरपाटी गाउँपालिका केन्द्र छ। जुन चौरपाटी गाउँपालिकाका 7 वडा छन्, सातैवटा वडा कार्यालयमा अहिले सर गाडीमा जान सकिने अवस्था छ। भर्खरै मात्र हामीले चौरपाटी गाउँपालिकामा 12 महिना चल्न सकिने अवस्था कसरी गर्न सकिन्छ, थुप्रै किसिमका सङ्घ संस्थाहरू, आइएनजिओहरू, यो देशका भद्र भलादिमीहरू, यो देशप्रति चिन्ता जनाउने जस्ता विद्वानहरूको पनि हामीले यहाँ कसरी उपस्थित गराउन सकिन्छ, बाटोकै कारणले गर्दा पनि केही मान्छेहरू आउन सक्नु हुँदैन भनेर चौरपाटीमा भर्खरै हामीले बस पुर्याएका छौँ। बसहरू, ट्रकहरू पनि चल्न सकिने, तर त्यो बाटो अझै पनि सोचे जस्तो बनाउन सकिएको छैन। किन भन्दा नाली काट्नु बाँकी छ, नाली कटिङ हुँदैछ, ग्राभिल गर्नु पर्यो। जुन बाटोमा ग्राभिल भएन भने पानी आउँदा त लामै सडक हुन्छ। त्यसैले अहिले बाटोको कुरा गर्नुहुन्छ भने एकदम चारै सातैवटा वडामा वडा कार्यालयमा गाडी पुग्छ। केन्द्रमा सबै ठाउँबाट बाटाले छोइसकेको छ। कुनै वडामा पनि बाटोको टोल बस्तीहरू त छुटेका छन् नै, तर मेन वडाहरूमा बाटोको समस्या अब छैन। तर यी बाटाहरूलाई स्तर उन्नति गर्न अवस्था अब अलि अप्ठ्यारो छ। संरचनाका कुराहरू गर्नुहुन्छ भने कुनै वडामा अहिले पनि वडा कार्यालय बन्न सकेका छैन। 2 र 3 मा नयाँ भवनहरू बनाउने, तर जग्गाको विवाद हुने, त्यही नै हो समुदायको समस्या। कहिले कसैले यता लैजाउँ भने कसैले उता लैजाउँ, त्यो पनि हुन सकेको छैन। अब बाँकी सरकारी भवन भन्नुहुन्छ भने पहिल्यैदेखि नै त्यहाँ स्वास्थ्य छ, कृषि छ, भेटनरी छ, वन छ, हुलाक छ, चौकी थियो, ब्याङ्क थियो, अहिले ब्याङ्क छैन। चौकी पनि आइसकेको छ। चौकीको भवन द्वन्द्वकालीन अवस्थामा भत्काएको चौकीको भवन छैन। भेटनरीको पनि अहिले अलिअलि गुजेरा भइरहेछ भनौँ। वनको आफ्नो भवन हुन सकेको छैन, हुलाकको छैन।
जस्तै खास गरी यहाँले भन्नुभयो 7वटा चौरपाटी गाउँपालिकामा 7वटा वडा छन्, तर त्यहाँ वडा सचिवहरूको समस्या छ। जस्तै दुई तिनवटा मात्रै वडा सचिव छन् र संयुक्त रूपमा सञ्चालन भइरहेको छ भन्दा कसरी काम सम्पादन भइरहेको छ?
हजुर, काम गर्न एकदमै अप्ठ्यारो छ। 7वटा वडा छ, 2टा वडा सचिव साहबहरू हुनुहुन्थ्यो। अहिले भर्खर मात्रै लोकसेवा पास गरेर एउटा नयाँ सचिव साहब पनि अस्ति नै जिल्ला प्रशासनले पठाएको खबर आएको थियो, उहाँलाई पनि स्वागत गर्न बाँकी नै छ। दुईटा वडाको सचिवज्यूहरूलाई पनि वडामा खटाएर फुल्ली वडाको काम गर्न सकेको छैन। किन भन्दा गाउँपालिकाको अवस्था पनि त्यस्तै छ। गाउँपालिकामा पनि पर्याप्त कर्मचारी छैन। उहाँ नै वडा सचिव, उहाँ नै गाउँपालिकाको कर्मचारी, त्यसरी काम गरेर राखेको अवस्था अहिले
जस्तै यसले गर्दाखेरि अब जस्तै अब सिंहदरबार गाउँघरमै पुग्यो भन्ने कुराहरू छ। जस्तै अब एउटा चौरपाटी गाउँपालिकाको एउटा केन्द्रमा वडाका सचिवहरू पनि गाउँपालिकामै आएर काम गर्नुपर्ने भएपछि र पहाड जस्तो क्षेत्रमा भौतिक टाढा पनि हुन्छ। धेरैले सामान्य एउटा मृत्यु दर्तादेखि लिएर जन्म दर्तादेखि सामान्य वडामा हुने काम पनि गाउँपालिकामै आउनुपर्ने भयो घन्टौँ लगाएर।
होइन।
कतिपय कुरा समय त दिनैसम्म एक दिनै लाग्ने समय पनि हुनसक्छ होला।
हजुर हजुरको
त्यस्तो ठाउँमा अनि जनताले त सेवा त पाएनन्।
होइन, अहिले एउटा सहायक सचिवको रूपमा करारमा राखेका छन्, जुन पहिला सहजकर्ताको रूपमा साबिकका गाविसहरूमा हुनुहुन्थ्यो, उहाँहरूलाई नै अहिले सहायक सचिवको रूपमा काम गरिदिने। सचिव चाहिँ हाम्रो गाउँपालिकामा छैन, उहाँहरूले सचिवको भूमिका खेल्ने कामहरू, मृत्यु दर्ता, बसाइसराई, जन्म दर्तादेखि कर उठाउने कुराहरू चाहिँ सहायक सचिवज्यूहरूले गरिराख्नु भएको छ। र पनि अब पेस्की लग्ने अर्थात् आर्थिक कारोबार गर्ने सचिव पाउन सकेको छैन। काम चलाउने कुरा सिंहदरबार गाउँमा आइसकेपछि जनतालाई नै फेरि शास्ति दिने अवस्थाबाट चाहिँ रोकेकै हो। किनभने वडामा सहायक सचिव राखेर पनि काम चलाइराखेका छौँ, तर जति हुनुपर्ने हो त्यति हुन सकेको छैन।
अब त्यो खास गरी यो कर्मचारी यो सङ्घीय क्षेत्र सङ्घीय प्रशासनबाटै नै यसको कमजोरी भएको छ कि जस्तै अब तपाईँको 7वटा गाविस के अरे वडामा दुईवटा मात्रै सचिव हुनु भने त जस्तै अब सामान्य दर्ता सामान्य काम मात्रै गर्न सकिरहेका छैन। अब जस्तै ठुला कामहरू जस्तै योजना, त्यो वडाका योजना, उपभोक्ता समिति गठनदेखि लिएर सबै कुरा त फेरि तिनै दुईजना सचिवले सबै वडा धाउनु पर्ने होला।
हजुर हजुर, होइन अहिले सचिव त अब अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यू हुनुहुन्छ, उहाँहरूको अध्यक्षतामा भेला हुने भयो। अब भेला भइसकेपछि सहायक सचिवज्यूहरूले काम त गर्ने नै भए, काम त त्यति दौडकुद चाहिँ परेको छैन होइन। जसरी जानुपर्ने हो वडामा त्यो सचिव एउटै वडाको एउटा सचिवले काम गर्नुपर्ने हो, तर कुनै ठाउँ एउटै सचिवले दुईवटा तिनवटा सँगै हेर्नुपर्ने स्थिति छ।
यसले गर्दाखेरि तपाईँले अब जस्तै प्रदेश सरकार पनि छ, अहिले नेपालमा तीनवटा संरचना छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह तपाईँ भइहाल्नुभयो।
हजुर,
यसले गर्दाखेरि तपाईँले आफूभन्दा उपल्लो निकायमा जस्तै सङ्घीय सरकारमा कर्मचारीको माग यसका कुराहरूमा कतिको आफ्नो कुरा राख्नु भएको छ?
कुरा त राखियो, प्रदेश सरकारलाई सोधियो, यतातिर कर्मचारी पठाउने व्यवस्था के छ होइन। म गाउँपालिका महासङ्घको प्रदेश नम्बर 7 को सदस्य पनि थिएँ। हामी चौरपाटी गाउँपालिकाको मात्र समस्या नभई, अछामका मात्र नभई प्रदेश नम्बर 7 का सबै गाउँपालिकाको समस्या लिएर प्रदेश सरकारलाई पनि हामीले निवेदन गऱ्यौँ। गाउँपालिकामा पर्याप्त कर्मचारी छैन होइन, तपाईँले पर्याप्त कर्मचारी पुर्याउन सकेन भने हामीले कसरी काम गर्ने? उहाँ जाँदा पनि केही त्यसको छेउ पत्तै लागेन, उहाँले के गर्ने आइडिया दिन सकेन। त्यस पछाडि म केन्द्रीय सरकारको माननीय मन्त्री लालबाबु पण्डितज्यूलाई सोधेँ, हजुरले मलाई एउटा प्रश्नको उत्तर दिनु पर्यो। हामी जनप्रतिनिधि भनेर जनताको काम गर्न तपाईँहरूले पठाइसकेपछि अब हामीलाई जवाब दिनुहोस्। गाउँमा काम गर्ने कर्मचारी छैन, कर्मचारी बिना केही पनि हुँदैन। केन्द्रीय सरकारले या प्रदेश सरकारले स्थानीय जनप्रतिनिधि स्थानीय सरकारलाई आफूलाई चाहिने मात्रामा छ कि छैन कर्मचारी, नभए करारमा हुन्छ, कुन आधारले हुन्छ, कर्मचारी भर्ना गर भन्नै पनि एउटा आदेश दिन नसक्ने, निर्देशन दिन पनि नसक्ने, हामीले आफै राख्दा त्यो पनि स्वीकार्न नसक्ने र त्यस पछाडि कर्मचारीमा तपाईँहरू हामीले चाहिने खटाउन नसक्ने कारण के हो? होइन, यही ताल हो भनेपछि हामी जनताको काम गर्न आएको हो, हामी गाउँठाउँ बनाउन आएको हो। हामी न गाउँ बनाउन सक्छौँ, न दाजुभाइ तथा दिदीबहिनीहरूलाई खुसी पार्न सक्छौँ, न आफ्नै काम हुने भयो। अब के गर्ने? होइन भने म बम्बई जान्छु। थुप्रै जनप्रतिनिधि बम्बई जाने तयारीमा छन्। के जनताको जनप्रतिनिधि भनेर सान देखाएर आउने कर्मचारी त हुनु पऱ्यो भन्दा उहाँले पनि अब पठाउँछु तब पठाउँछु भन्दा कर्मचारी पठाउन सकेको छैन। मैले हाम्रो क्षेत्रका माननीयज्यूहरूलाई कसलाई भनेन, प्रदेश सरकार केन्द्र सरकारलाई धेरै गुहारेँ, अहिलेसम्म कर्मचारी आउन सकेको छैन। उल्टै उहाँले के भन्नुभयो भने हाम्रो केन्द्रीय सरकारको सचिवज्यूले हजुरको सम्पर्कमा कोही हुनुहुन्छ, कोही छन् भने भन्नु न, यसो पठाइदिउँला। किन कर्मचारी जान मान्दैन रे? कस्तो लाजमर्दो कुरा छ हेर्नुहोस् न। नेपाल सरकारको निर्देशन नमान्ने नेपालको कर्मचारी कस्तो? नेपालका कुनै पनि कुना कन्दरामा गएर काम गर्न तयार छु भन्ने र कसम खाएर कर्मचारी भएका होइन। यो सुहाएन। तपाईँ कुन कारणले यहाँ बसिराख्नु भएको छ, अलि लाज लाग्दैन? कर्मचारी जान मान्दैन अरे। हामी आफै खोज्ने भनेपछि एउटा चिठी दिनु न, गाउँमा कति छ कर्मचारी अहिले नियुक्ति गरिदिन्छ भन्दा उहाँले अब त्यसलाई कसरी बुझ्यो, धेरैपल्ट गइसक्यो, कर्मचारी पठाउन सकेको छैन।
जस्तै म अब यसैमा जोडेँ फेरि यसै केन्द्रित रहेर जस्तै तपाईँका शाखाहरू पनि जस्तै स्वास्थ्य, शिक्षा सबै शाखाहरू छन्। जस्तै अब अहिले उसै पनि कर्मचारी अभावले गर्दाखेरि ती काम सम्पादन विभिन्न शाखाका काम सम्पादन गर्न कतिको सहज भइरहेको छ र त्यो कार्यान्वयन गराउन कतिको सहज अप्ठ्यारो के भइरहेको छ?
होइन, अब स्वास्थ्यको शाखामा चाहिँ स्वास्थ्यको संयोजक भएर आएको मान्छे गाउँपालिकाको रूपमा आउनुभएको छ, उपसंयोजक चाहिँ स्वास्थ्य प्रमुख भएर काम गरिराख्नु भएको छ। स्वास्थ्यमा चाहिँ त्यस्तो कठिनाइ छैन। शिक्षाको कुरो लेखाइमा मात्र सीमित छ। गाउँपालिकाले मजाले 12 क्लाससम्मको काम आफै गर्न सक्ने भन्ने कुरो आएको छ नि, छैन। गाउँपालिकाले चेक काटिदिने, तलब सरको खातामा हालिदिने सम्मको भन्दा अरू काम हुन सकेको छैन। पहिलेका आरपीहरूलाई शिक्षाको क्षेत्र हेर्ने बनाएका छन्। मेरो गाउँपालिकामा 42वटा विद्यालय छन्। आरपी सरले एक दिनमा एउटा स्कुल मात्रै निरीक्षण गर्नुहुन्छ भने पनि एक महिनामा एउटा स्कुल भ्याइन्न। शिक्षाको शाखा अलपत्र छ। शिक्षालाई भन्ने राज्यले बलियो बनाऊ, अधिकारको कुरो गर्नुहुन्छ भने शिक्षा शाखामा कोही पनि आएको छैन। त्यसैले अब बालबालिका तथा महिला तथा बालबालिकाको क्षेत्र हेर्ने शाखा छ, त्यो शाखाको कर्मचारी सरुवा भएको 3 महिना भइसक्यो, कर्मचारी आउनुभएको छैन। अब त्यसैले स्वास्थ्य शाखाले चाहिँ अलिअलि काम गरेको छ, बाँकी स्वास्थ्य अरू शाखाहरू काम चलाऊ। जसै पहिला जीविस दौड्न पर्थ्यो भने त्यो दौड्न चाहिँ पर्दैन अहिले, तर दौड्न त पर्दैन, खानेका लागि र लाउनेका लागि जे पहिला थियो त्यही सेवा छ, नपाएका लागि नयाँ सेवा दिने स्थिति केही भएको छ।
त्यसो अब यसरी अब यो लथालिङ्ग अवस्थामा जस्तै यहाँले भन्नुभयो कर्मचारीको पनि माग गर्यो, जस्तै प्रदेश सरकार केन्द्र सरकारसम्म पनि पुग्नुभयो। अब यसरी तपाईँले जो यो कुरा भनिराख्दाखेरि त तपाईँहरू जनप्रतिनिधिहरू त जनताको लागि सेवा गर्ने भनेर निर्वाचित भएर आउनु भएको छ।
हजुर
यहाँले घर घरमा गएर पनि भन्यो अब केन्द्रको सिंहदरबार हामी घरमै ल्याइसक्यौँ, अब दिनुहोस् भनेर भन्नु। तर यसले गर्दाखेरि पुरा गन्जा गोल तरिकाले देखिरहेको छ अवस्था।
हजुर
जस्तै अब तपाईँले चाहेर पनि गर्न नसकिने अवस्था भयो काम त।
हो एकदम
अब यसले गर्दाखेरि त तपाईँहरू नै असफल हुने भयो नि त अब देखिने त।
हो। अब हाम्रो असफल त हुने नै भयौँ। किन हुने नै भयौँ भने हामीले 5 वर्षको अवधिका लागि मात्रै आएका हौँ। किन? चुनाव 5 वर्षपछि त फेरि हुन्छ, 5 वर्षपछि हामी आउँछौँ भन्ने त कुनै ग्यारेन्टी छैन। 5 वर्षभित्र जति हामीले गर्नुपर्ने काम हो त्यो बेलाको लागि चाहिने औजारहरू राज्यले उपलब्ध गराएन भने हामी असफल त त्यसै हो। काम होला, विकास होला, नहुने कुरो छैन। हामीले सोचे जति, हामीले चाहे जति समाजको आवश्यकता अनुसार त गर्न सकिँदैन नि त। त्यसैले असफल हुने नै हो। तर असफल गर्नको ठुलो मुख्य कारण भनेको नेपाल सरकार, जुन हाम्रो केन्द्रीय सरकार ठुलो कमजोरी हो। त्यो सरकारले अहिले कर्मचारी नखटाउने सकेन, त्यसमा कुनै समस्या छैन। विभिन्न स्थानीय तहलाई तपाईँहरूलाई चाहिने कर्मचारी नियुक्ति गरेर है, तपाईँहरू जनताको काम गर है, तपाईँहरूको क्षेत्रको विकास गर है भन्ने हो भनेपछि बजेट त खोज्न पर्ने अवस्था छैन नि। छुट्याइन्छ बजेट फिर्ता जान्छ, छुट्याइन्छ बजेट फिर्ता जान्छ। त्यो पैसा अर्थात् त्यो बजेट फिर्ता जानु भने त राज्यको लागि ठुलो घाटा हो नि त। त्यसैले सके जति हेरौँ कति सकिन्छ, प्रयास गरौँ। त्यति असफल होला जस्तो चाहिँ लाग्दैन, तर पनि जति चाहना थियो त्यति पुरा हुँदैन कि भन्ने चिन्ता चाहिँ नभएको होइन।
जस्तै अब तपाईँहरूले काम गरिराख्नु भएको छ, जनताका माझ पनि भिजिराख्नु भएको छ, अब कर्मचारी अभावका बावजुद पनि काम गर्नु भएको छ। जस्तै अब त्यो सबैले गर्दाखेरि ऐन कानुनहरू बनाउनु पर्ने हुन्छ, तपाईँहरूले कति कानुनहरू बनाइसक्नु भएको छ, कति ऐन बनाइसक्नु भएको छ?
हजुर
तपाईँले बनाएर प्रदेश सरकार, प्रदेश सरकारले बनाएर केन्द्र सरकार के सङ्घीय सरकारमा जाने हो, त्यो क्षेत्रमा तपाईँहरू आफूहरू कतिको तयार भइसक्नु भएको छ?
हजुर हजुर। हामीले अहिले केही नियमावलीहरू, केही ऐनहरू हामीले 18वटा बनाइसकेका छौँ। अब सबै कार्यान्वयनमा एकैचोटि आउँदैनन्, कुन कानुनको कति बेला आवश्यक पर्छ त्यही तरिकाले अगाडि बढ्ने हो। लाग्छ केन्द्र सरकार र प्रदेश सरकार, स्थानीय सरकारको एउटै नियम कानुन हुनुपर्छ भन्ने कता त्यो पनि हल्ला छ। अब अस्ति नै हाम्रो गाउँपालिका महासङ्घको अधिवेशन हुँदा हाम्रो केन्द्रीय अध्यक्ष, गाउँपालिका महासङ्घको केन्द्रीय अध्यक्षले भन्नुभएको छ, देशको संविधान नमिचिने गरी स्थानीय सरकारका आफ्नै आफ्नै प्लान हुन सक्छ, यसलाई कसैले रोक्न सक्दैन भनेको छ। त्यसैले अब कार्यान्वयनको पाटोहरू मात्रै बाँकी हो, बाँकी नियम बनाउने कुराहरू के के बनाइसकिएको छ।
जस्तै फेरि अझ म अलिक पुरानै कुरा जोड्न चाहेँ, जस्तै शिक्षा चाहिँ 12 कक्षासम्म आधारभूत शिक्षा भनेर गाउँपालिकाकै मातहतमा छ कार्यान्वयन गर्ने, नीति नियम बनाउने।
हजुर
अब यसले गर्दाखेरि शिक्षामा कर्मचारी नै अभाव, त्यसको जस्तै शिक्षाका नियम बनाउनु पर्ने, आफ्नो आफ्नो पाठ्यक्रम पनि बनाउनु पर्ने हुन्छ, स्थानीय पनि बनाउने भन्ने कुराहरू चलिराखेको बेला यो शिक्षामा त धेरै गन्जागोल भयो त आखिर चाहिने नै बेसिक आँखा खोल्ने नै भनेको जनताहरूको शिक्षा हो।
हजुर, घन्जागोल हो, एकदम एकदम हजुरले सही कुरो गर्नुभयो। शिक्षाको नीति बनाइसकेका छ। शिक्षाको नीति चौरपाटी गाउँपालिकाभरिका बालबालिकालाई निःशुल्क शिक्षा उपलब्ध गराउनको लागि कस्तो नीति त्यो बनाइसकेका छ खाका। चौरपाटी गाउँपालिकामा 43वटा 42वटा विद्यालय छन्, यी हुन् कि होइन, यसलाई मर्ज के गर्ने त्यो नीति ल्याइसकेका छ। तर यसलाई कानुनमा ढाल्न बाँकी छ। कानुन प्रदेश सरकारले नबनाएर बनाउन मिल्दैन, केही शिक्षा विज्ञहरूले भनेकाले गर्दा कानुन बनाउन सकेको छैन। अब लाग्छ हामी धेरै कुर्दैनौँ, फेरि पोष अन्तिमसम्म हामी अर्को एउटा परिषद हुन्छ, त्यो परिषदसम्म कुनै ठाउँबाट केही खबर आयो हामी गरिहाल्छौँ, होइन भने त्यस पछाडि कुर्ने पक्षमा छैनौँ। आफ्नै ऐन बनाएर पनि हामी शिक्षालाई कसरी व्यवस्थित गर्न सकिन्छ, आफ्नै सरुवा गर्न सकिने, आफ्नै बढुवा गर्न सकिने, आफै विद्यालयहरू मर्ज गर्न सकिने एउटा ऐन बनाएर कार्यान्वयनमा ल्याउने प्लानमा छु।
जस्तै म अब फेरि विकासका कुराहरू गर्न चाहेँ, जस्तै अब धमाधम तपाईँको अब असारमुखी काम हुन्छन् धेरै जस्ता योजनाहरू, जस्तै अब विभिन्न वडामा आफ्ना काम हुन्छ, उपभोक्ता समिति गठन गर्नु नै विकासका कुराहरू योजनाहरू सुरु गर्ने कुराहरू छ, सम्झौता गर्नुपर्ने कुरा हुन्छ। तपाईँको गाउँपालिकामा एक वर्ष त तपाईँले काटिसक्नुभयो, अर्को आर्थिक वर्षमा तपाईँ क्रमागत रूपमा चलिराख्नु भएको छ। यसले गर्दाखेरि त्यहाँ क्षेत्रमा विकास गर्ने प्रक्रिया र काम गर्ने प्रक्रिया के कसरी अगाडि बढिराख्नु भएको छ, कति योजनाहरू छन् चलिराखेका ठुला योजनाहरू अहिले?
हजुर, चौरपाटीमा योजनाहरू अब पहिलो वर्ष अप्ठ्यारो भएकै हो। पहिलो वर्ष अन्धाधुन्द भइयो, योजना सम्झौता गरेका छैन, योजनाका इस्टिमेट छैन, काम गर्न थालिसके। अन्तिममा भुक्तानी लिँदा अलिकति बच्यो है, यो पैसा कता हाल्ने होला कोही पनि भन्दैन, जुन उपभोक्ता समिति आउँछ घाटै भयो भन्छ। अब यो अवस्था नहोस् भनेर उपभोक्ता समितिलाई एउटा कसरी परिचालन गर्ने हामीले एउटा विधि बनाएका थियौँ। त्यो विधिको आधारमा रहेर अहिले ठ्याक्कै पहिला इस्टिमेट बनाउने, सम्झौता गर्ने अनि मात्र काम गर्ने। तर अब असारको महिना आएर गाउँपालिकामा भिडभाड हुने अवस्थाको पनि अन्त्य गर्ने। जेठको 15 गतेभित्रै कार्यालयमा सम्पूर्ण योजनाहरू समाप्त भइसकेका हुनुपर्नेछ। असारको पहिलो हप्ता त खाता क्लोज भनेर हामीले निर्णय समेत गरिसकेका छौँ। अब हामी गत वर्षको जस्तो अन्धाधुन्द हुँदैन, योपालि एकदम रफ्तारमा काम गइराखेको छ। त्यसैले चौरपाटीमा अहिले विकास निर्माणका कुराहरू धमाधम भइराखेका छन्। सडकका कुराहरू, सिँचाइका कुराहरू, शिक्षाका कुराहरू भनिहाले शिक्षाका कुराहरू कसैलाई कहाँ राख्ने, कसरी परिवर्तन गर्ने भन्नुभन्दा पनि कुनै ठाउँ त संरचना निर्माण गर्नु छ। त्यसैले निर्माणको कुराहरू चाहिँ हरेक योजनाहरू अगाडि बढिराखेको छ।
दर्शकबिन, आज हामी कार्यक्रम हाम्रो प्रदेशमा सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट कार्यक्रम हाम्रो प्रदेशमा अछाम जिल्लाको चौरपाटी गाउँपालिकाका विकासका कुराहरू, त्यस क्षेत्रमा भइरहेका कस्ता अवस्था छन् र कसरी गाउँपालिकाले त्यस क्षेत्रमा काम गरिरहेको छ भनेर सन्दर्भमा यिनै विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ चौरपाटी गाउँपालिका अछामका प्रमुख अध्यक्ष हर्कबहादुर साउद हुनुहुन्छ। अहिले हामी छोटो विश्रामको बेला भएको छ, विश्रामपछि पुनः प्रसङ्ग जोड्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। आजको हाम्रो प्रदेशको श्रृङ्खला सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट जोडिरहेका छौँ र आज हामी अछाम जिल्लाको चौरपाटी गाउँपालिकाका अध्यक्ष हर्कबहादुर साउदसँग कुराकानी गरिरहेका छौँ। त्यस क्षेत्रको गाउँपालिकाका सम्भावना र विकासका कुराहरू र विकास कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
जस्तै हामी अहिले ब्रेकभन्दा पहिला हामी चाहिँ उपभोक्ता समिति कसरी गठन गर्ने धमाधम काम भइरहेका छ भनेर कुरा गर्नुभयो र राम्रैसँग जेठ 15 गतेसम्म योजना सम्पन्न गरिसक्ने, भुक्तानी गरिसक्ने भन्ने कुराहरू गर्नुभयो र असारमा आफ्ना आगामी वर्षका योजना बनाउने भन्ने कुराहरू राख्नुभयो।
हजुर, योजना एकदम एकदम, हजुर
तर म उपभोक्ता समितिका विषयमा धेरै ठाउँमा चर्चा हुन्छ, वडा अध्यक्षहरू, गाउँपालिकाका प्रमुखहरू आफ्ना कार्यकर्ता मुखीहरू उपभोक्ता योजना हाल्ने अनि उनीहरूलाई नै आफ्नै कार्यकर्ताहरूलाई उपभोक्ता समितिमा राख्ने भन्ने प्रचलन चर्चामा व्यापक जनगुनासो आउँछ।
हजुर हजुर।
चौरपाटीमा के छ?
होइन, त्यो त कुनै ठाउँ साँच्चीकै पनि हुन्छ, कुनै ठाउँ हल्ला मात्रै हुन्छ। अब कुन कुन गाउँमा के चलन छ भन्ने कुरा त्यहाँ गएपछि थाहा हुन्छ। त्यसैले चौरपाटीमा आफ्नो पार्टीको बनायो, आफ्नो जातिको बनायो, यो विषयमा समस्या छैन। अब सबै वडा अध्यक्षज्यूहरू जानुहुन्छ, वडाका सदस्यहरू जानुहुन्छ, त्यहाँ आम भेला गर्ने हो, भेलाबाट एउटा उपभोक्ता समिति गठन हुने हो। त्यो उपभोक्ता समिति गठन भइसकेपछि कानुन सम्झौतादेखि निकासाका प्रक्रिया हुने हो। त्यस पछाडि अब सुरुमा योभन्दा अगाडि थियो होला, जनप्रतिनिधि आइसके त्यस्तो हुँदैन। त्यसैले अब लफडा हुने भनेको खानाको लागि हो, जहाँ पनि चोर्नको लागि हो। विवाद भने चोर्न पाइनँ भनेर हो, चोर्ने ठाउँै बन्द भइदियो भने को बवाल गर्ने, को लडाइँ गर्ने? त्यसैले चौरपाटीमा त्यस्तो समस्या छैन। बरु कुनै ठाउँ उपभोक्ता समिति गठन गर्नको लागि लडाइँ होला, चौरपाटीमा अब उपभोक्ता समिति गठन गर्ने हो भने त्यहाँ कुनै पदाधिकारी नभेटिने अवस्था छ।
त्यो जस्तै अब त्यो जस्तै अरू ठाउँमा कार्यकर्ता मुखी बनायो भने तपाईँले भन्नुभयो त्यो उपभोक्ता समिति बनाउन पदाधिकारी नभेटिने अवस्था छ भनेर, खासमा कारण के चाहिँ?
हो, यसमा खास कारण के हो भने मिलेर खाने त्यो सातेपोको हुन्छ नि, सातेपोकाको अन्त्य गर्नुपर्छ। अलिकति तपाईँ पनि खाने म पनि खाने भन्ने हो भनेपछि त्यति बेला त ओके हुन्छ, लास्ट भागाले बेला त लफडा भयो नि, होइन मैले पाइनँ तैँले पाइनँ, त्यो पोकै राखिदिनु भएन। किन पटक पटक त्यसलाई अनुगमन गर्नु पर्यो, होइन पटक पटक त्यसलाई सार्वजनिक गर्नु पर्यो। अनि त्यो गरिसकेपछि बचेको रकम कहाँ छ, होइन नपुगेको रकम कारण के हो, सहित गर्ने हो भने पारदर्शिता गर्ने हो भने त बजेट छुट्याइन्छ विकासको लागि। विकास योजनाको रकम विकासमै खर्च गर्ने हो भने व्यक्तिले बाँडेर खान त पाउँदैन नि, बाँडेर खान पाइँदैन भने त्यसमा व्यवस्थापन गरेर खाने, काम गरेर खाने, काम गर्ने भए बस्ने भए त्यसै पहिलाको जस्तो त्यो खालि कागज मिलाएर खानेहरूको त अब अन्त्य हुने भयो। कागज मिलाएर खान पाइँदैन भनेपछि त्यसमा भुलिने कोही सवालै छैन। त्यसैले अब विकास खानको लागि होइन, विकास गर्नको लागि हो। विकास गर्नको लागि योजना माग्ने हो, त्यो योजना खानको लागि होइन भन्ने कुराहरू गर्नु पर्यो। अनुगमनको पाटो एकदम कडा गर्ने। एकचोटि एउटा उपभोक्ता समिति पनि कुनै सदस्य पनि कुनै आफ्नो पार्टीको, आफ्नो पार्टी पनि कुनै आफ्नो नजिकको रिसाउन सक्छ, मलाई खान दिन, विगतमा मेरो यो थियो, म यो गर्थेँ त्यो गर्थेँ भन्ला, तर त्यो व्यक्ति रिसाउला, त्यो व्यक्ति असन्तुष्टि होला, त्यो ठुलो कुरा होइन नि। त्यो योजनाले कतिलाई सेवा दिने हो, त्यो योजनाबाट कति मान्छेहरूलाई फाइदा हुने हो, त्यसमा ध्यान दिनु पर्यो। त्यसैले मल्लाकाजमा डुब्नु भएन। भ्रष्टाचारलाई अन्त्य गर्नको लागि एकदम अब त नयाँ कुराहरू आउँदैछ फेरि। चौरपाटी गाउँपालिकाले विकासका लागि जनतासँग रेडियो कार्यक्रम, सँगै जनप्रतिनिधि, सँगै जनप्रतिनिधिलाई अगाडि पठाउने राजनीतिक दल, सँगै जनप्रतिनिधिलाई नेतृत्वमा पठाउने मतदान गर्ने जनता, सबै दाजुभाइहरू आउँछ। बजेट कति हो, काम के हो, कसले गरेको, कहिले गरेको, प्रत्यक्ष साना साना बालबालिकादेखि लिएर वृद्ध आमा बुवासम्मका आवाजहरू उपभोक्ता समितिका अब कसरी छानबिन हुन्छ भन्ने कुराहरू त त्यो टेलिभिजनले गर्ने हो, त्यो रेडियोले गर्ने हो, त्यस पछाडि जाने भन्ने सवाल छ। पहिला जीविसम्म जान्थे, जीविसम्म जाँदा वल्लो पल्लो होटलमा समिति गठन गर्ने, त्यहाँ मिलाएर खान्थे। अब त्यो जमाना छैन नि, त्यो गरिसक्ने हो, त्यही हुने हो भनेपछि त अब जनताले त्यत्रो दुःख गरेका, राष्ट्रको यत्रो लगानी खर्च भएको के अर्थ भयो? त्यसैले अब भ्रष्टाचार हुँदैन। उपभोक्ता समिति आफ्ना पार्टीका आफ्ना जातिका हुन्छन् भने सबैभन्दा पहिलो प्राथमिकता कारवाहीको जनप्रतिनिधिलाई हुनुपर्छ। जनप्रतिनिधिलाई कारवाही गर्यो भने जनप्रतिनिधि आफू जोगिन लागि पनि पारदर्शी गर्छ। त्यसैले अब खान पाइँदैन, सेवा गर्न सबैको चाहना छैन, उपभोक्ता समितिमा लडाइँ हुँदैन, योमा ढुक्क हुँदा हुन्छ।
अहिले पछिल्लो समयमा स्थानीय तहमा अहिले भ्रष्टाचार बढी मौलाएको छ भनेर पनि भर्खरै कार्यक्रममा पनि सार्वजनिक भयो। स्थानीय तहमा अहिले बढी जस्तो भ्रष्टाचार भइरहेको छ, अरूभन्दा सीमा नाघिसक्यो भन्ने कुरा आइरहेको छ।
हजुर हजुर
यो कतिको तपाईँ पनि एउटा गाउँपालिका जस्तै अब सुदूरपश्चिम प्रदेशमा 54वटा गाउँपालिका छन्, त्यसको पनि तपाईँ नेतृत्व बेलामा तपाईँहरूको बेला बेलामा सभा सम्मेलन भइरहेको छ, त्यसमा कस्ता कुराहरू आउँछन्?
हजुर हजुर
अहिले गाउँपालिकाले भ्रष्टाचार एकदम नाघ्यो, गाउँपालिका भन्दा पनि स्थानीय तहहरूमा चरम भ्रष्टाचार हुन थालेको छ भन्ने कुरा।
हजुर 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 होइन, अब मैले पहिल्यै भने हजुरलाई कतिपय साँची पनि मात्र हुन्छन्, त्यो त त्यो ठाउँमा गएपछि थाहा हुन्छ भन्ने कुरा हजुरलाई मैले पहिल्यै गरिसकेँ। अब हाम्रो गाउँपालिकामा त्यस्तो हुन सकेको छैन। हामी बस्ने सङ्घ सङ्गठनका कुनै पनि बैठक समारोहमा आवाजहरू आउँछन्, हाम्रो आपसमा जनप्रतिनिधिको छलफल हुन्छ, समीक्षा हुन्छ। आगामी दिनमा विकास गर्ने पनि हामीले हो, भ्रष्टाचार रोक्ने पनि हामीले हो, भ्रष्टाचार गर्ने पनि हामीले हो। तर भ्रष्टाचार गर्नु हुँदैन भनेर हामीले बोल्ने होइन, भ्रष्टाचार रोक्ने हो। त्यसैले यो रोक्नको लागि सबै ठाउँका जनप्रतिनिधि लागिराखेका छन्। जनप्रतिनिधि सबै एकनास हुँदैनन्, कतिपयका अलिकति बानी पनि बिग्रेका हुन सक्छन्। सबैले समाजको सेवा गर्नुपर्छ भन्ने उद्देश्यका साथ राजनीति नबुझ्याउनु हुनसक्छ, केही ठाउँमा त्यस्तो होला। तर त्यसलाई रोक्नको लागि, त्यसलाई सहजत गर्नको लागि तपाईँहरू जस्तै मिडियाको आवश्यक हो। किन पत्रकार त साझा हो नि, उसले साझा साथको रूपमा गएर त्यहाँ सत्य तथ्य छानबिन गर्नु पर्यो। छानबिन गर्ने निकाय छ नि, कहीँ अख्तियार छ, अख्तियारले पनि भ्रष्टाचार गरेको छ कि प्रशासन छ, भ्रष्टाचार प्रशासनले पनि गरेको छ कि त्यहाँ जनपदले पनि गरेको छ कि, सबैलाई खोतल्ने, सबैलाई खोज्यो भने भित्र लुकेका कुरा बाहिर ल्याउने भने भ्रष्टाचार होला जस्तो मलाई लाग्दैन।
जस्तै अब जनप्रतिनिधिहरू जस्तै सेवामुखी धेरै भए, जस्तै आफ्नो तलब आफै तोक्यो भन्ने एउटा यो त देशभरिकै एउटा टिका टिप्पणी आइरहेको छ, आफ्नो सेवा सुविधा तलब तोक्ने जागिर खान गएका हुन् जनप्रतिनिधि भन्ने गुनासो आइरहेको छ। त्यो एउटा त्यो गुनासो छँदैछ। जस्तै सेवा सुविधाहरू पनि थुप्रो भइरहेका लिइरहेका हुन्छन् भन्ने कुरा छ। तपाईँको गाउँपालिकामा यो विषयमा कतिको के छ?
अब त्यो त हल्लाकै भरमा जानु भएन, हल्लाको भरमा जाँदा घाटा पनि हुन सक्ला। हाम्रो गाउँपालिकालाई केन्द्रीय सरकार प्रदेश सरकार हुँदै आएको पत्र जे छ त्यही अनुसार हामीले काम गरिराखेका छौँ। हामीले कतै जानको लागि होइन, कतै आउनको लागि, कहीँ बस्नको लागि, खानको लागि हामीले कहिल्यै सुविधाको लागि आफै तलब तोकेका छैनौँ, आफै कहिले भत्ता तोकेका छैनौँ भने अब सेवामुखीका कुराहरू हामीले आउँछौँ कहिलेकाहीँ प्रदेश नम्बर 7 सुदूरपश्चिम होइन, धनगढी नै हाम्रो। धनगढीमा आउँदा जुन होटल पहिला बस्थ्यौँ त्यही होटलमा बस्छौँ, जुन घरमा खान्थ्यौँ त्यही घरमा खाइरहेछौँ भने अहिले गाउँपालिकाको अध्यक्ष अर्थात् वडा अध्यक्ष हामी जनप्रतिनिधि भइसकेपछि जुन घर पहिला थियो हाम्रा त्यो नै गर्छन्। हामीले छुट्टै त्यो मन्त्री क्वार्टर होइन, मन्त्री परिषदबाट पास गरेर न घरको भाडा लगेका छौँ, त्यो त केही पनि लगेको छैन नि। वडा अध्यक्षहरूलाई मोटरसाइकलहरू छन्, सचिव साहबहरूले कहिलेकाहीँ दौडधुप गर्नु पर्ला, वडा अध्यक्षज्यूहरूले कहिलेकाहीँ भेटीमा जानु पर्ला, त्यो अहिलेको परिवेशमा आवश्यक हो कि होइन? गाउँपालिकाको अध्यक्ष 7 वडा जानु पर्ला, गाउँपालिकाको उपाध्यक्षले 7 वडाका समस्याहरू हेर्नु पर्ला, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षलाई कहिलेकाहीँ अन्तर जिल्ला प्रदेश केन्द्र तालिमहरू गोष्ठीहरू पर्न सक्ला, गाडी चाहिन्छ कि चाहिँदैन, कुनै विशिष्ट अतिथिहरू कोही मान्यजनहरू गाउँपालिकामा आउन सक्छन्, त्यति बेला गाडी चाहिने कि नचाहिने, अहिलेको आवश्यकता त हो नि। त्यसैले पुर्खाहरूले टनकपुरबाट हाट ल्याएका हुन्, डोकै बोकेका हुन् भनेर हामीले त्यही तरिकाले अब खुट्टै हिँडेर टनकपुर जानुपर्छ, अझ फेरि फल्टुने हाट ल्याउन जानुपर्छ। के को लागि क्रान्ति गरे, के को लागि यो देश परिवर्तन गर्न खोजे हुन्छ नि। त्यसैले गाउँमा रोड काट्ने, गाडी नकिन्ने होइन, गाडी किन्ने अनि गाडीमा सेवा नलिने, गाडी किन्ने उता राखिराख्ने अनि हिँडेर जानु त भएन नि। त्यसैले आवश्यकता अनुसार सेवा लिने हो, त्यो सेवा आवश्यक हो कि होइन त्यो जनताले मूल्याङ्कन गर्ने हो होइन। भनेपछि त्यो अरूले त्यसै पछि त दौड्नु भएन नि।
जस्तै चाहिने भन्दा पनि महँगा गाडी प्रयोग गर्छन्, महँगा मोटरसाइकल प्रयोग गर्छन्, चाहिने भन्दा पनि इन्धन खर्च नै बढी सीमा नाग्छ भन्ने पनि कुरा चल्छ। यहाँको गाउँपालिका तपाईँले कस्तो गाडी चढ्नु भएको छ, कस्ता मोटरसाइकल वडा अध्यक्षलाई दिनुभएको छ?
होइन, हाम्रो त 125 सिसीको गाडी किन्ने भन्ने कुरा सबैलाई भएको हो। 125 सिसीको गाडी किन्दा कहिलेकाहीँ बाइचान्स दुईजनाले पनि सवार गर्नुपर्ने अवस्था आउँछ, त्यति ठिका हुँदैन। 150कै किन्ने भन्यो, 150कै सिसीको गाडी किनेको छु होइन। अब 2-2.5 लाख रुपियाँ कति पर्छ मोटरसाइकललाई त्यो मेरोभन्दा बढी हजुरलाई थाहा होला। हाम्रो गाउँपालिकाले 20 देखि 25 लाखको एउटा बोलेरो गाडी किन्ने भन्ने कुरा भयो। त्यो गाडी भन्दा कहिलेकाहीँ बाहिर फेर पनि जानुपर्छ, बन्द बढी भइदियो भने एक किसिमको होला, खुल्लामा जोखिम पनि छ, पछाडिबाट कोही लुकी बस्ने, सरकारी गाडी भइदियो भने तेरो मात्र होइन मेरो पनि अधिकार छ भने त्यस्ता कुराहरूले समस्या निम्त्याउन सक्छ भन्ने कुरा भइसकेपछि हामीले 39 लाखको एउटा गाडी किन्ने सल्लाह गऱ्यौँ। त्यो गाडी पनि नपाउने भएर 49 लाखको एउटा टेन्डर भएको थियो, 49 लाखको स्कर्पियो। अब त्यस पछाडि सरकार गठन भइसकेपछि वात्तै बढिदियो राजस्व, बढेपछि अहिले 54 लाखको गाडी हामीले किनेका छौँ। 54 लाखको गाडी सबैले भन्छन् ठिकै हो, यो आवश्यकता हो भन्छन्। मलाई चाहिँ अलिकति बढी नै लागेको छ, किन भन्दा त्यत्रो गाडीमा मैले अहिले चढ्ने काम पनि होइन होइन, मलाई त सामान्य मोटरसाइकलमा सवार गर्दा केही फरक पर्दैन। अछामबाट धनगढी 600 रुपियाँमा पुगिन्छ, गाडी किन्ने भने त 6000को त आउनु जान त्यसले खाँदो रहेछ नि त गाडीले, घाटा त भयो नि त, त्यो पैसा त मेरो खल्तीबाट जाँदैन, त्यो त आम चौरपाटी गाउँपालिका दाजुभाइको भने केही कुराहरू खर्च बढी भएकोमा मलाई चिन्ता छ, नभएको होइन।
जनताकै करबाट तिरेको पैसाहरू।
अरूले त भन्छन् यतिको सेवा सुविधा त लिनु पर्यो, तर अरूले भनेर मेरो मनले मान्दैन। किन हामी 600 रुपियाँले यहाँ आउँछ भने 6000 गर्नुपर्ने काम खर्चै देखिन्न, त्यस्तो हो। त्यसैले हाम्रो जस्तो गाउँपालिकामा सबै होला, सबै जस्तो हामी छौँ भनेर दाबी गर्न चाहिँ मिल्दैन। फरक गाउँको फरक समस्या, फरक गाउँको फरक आवश्यकता हुनसक्छ।
जस्तै यहाँले भन्नुभयो काम पनि गरिरहेको छु, धेरै गरिरहेको छु भन्ने कुरा, धेरै कुराहरू पनि भए। जस्तै चौरपाटी गाउँपालिकामा स्थानीय तह निर्वाचनपछि हर्कबहादुर साउदले प्रमुखज्यूले यस्ता यस्ता नयाँ योजना ल्याए, नमुना योजना यस्ता ल्याएका छन्, यो चिज भयो भन्ने एउटा सुदूरपश्चिम प्रदेशभरिमै चर्चा आउने या देशमै चर्चा आउने के छ खासमा गर्नुभएको त्यस्तो?
त्यस्तो अहिलेसम्म गरेका कामहरू थुप्रै भवनहरू बनाइ, सडकहरू काटियो, मठ मन्दिरहरू बनाइयो, हैन, गाउँमा पटकानीहरू बनाइयो, खानेपानीहरू बनाइयो। तर यी सबैले बनाउने चिज हुन्, भइराखेका चिज हुन्। यो बनाउने म नभए अर्को आए पनि त्यही बनाउँथ्यो, हैन। कसैले त्यो ठाउँमा म नभएको बेला हुँदैन थियो भने हिजो हामी जस्तो जनप्रतिनिधि नहुँदा पनि सोचे जति भएन, हुने कुरा त्यही हो, भइराखेको थिएँ। तर म आइसकेपछि मैले त्यहाँको आवश्यकता बुझिसकेँ भने उपभोक्ता समितिहरूले एक किसिमको मलाई च्यालेन्ज दिएको थियो, गाउँमा सर्वदान गर्दैनन् भनेर। सर्वदान त को गर्दैन, तपाईँहरू गराउनु हुँदैन, आएको चिज एक्लै खाने अनि जनतालाई फोकटे गर भने त कोही गर्दैन, भएको चिज बिचमा राखिदिने, देखाइदिने, जति पुग्छ बाँडेर खाउने त सबै गर्छ नि भनेर मैले एउटा अभियान चालेको थिएँ। चौरपाटी गाउँपालिकाका थुप्रै बस्तीहरू बाँझा भए, अब सबै दाजुभाइ तथा दिदीबहिनीहरू तराई सर्न थाले। अब अहिले जमिन बाँझो भइसक्यो भने जमिन त सुक्खा हुन थाल्यो, आकाशबाट परेको पानी सर्र बगेर जान थाल्यो, अब यो पानीलाई कसरी रोक्न सकिन्छ भन्ने एउटा सोचेर अभियान बनाएर रिचार्ज पोखरीहरूका कुराहरू, पानीका मुहानहरू संरक्षण गर्ने, यता पानीको मुहान छ भने त्यसको माथिपट्टि ठुल्ठुला खालहरू बनाउने, जनावरलाई पनि पानी पिउन काम लाग्ने र ती वरिपरि भएका बिरुवाहरूलाई पनि सिँचाइको काम लाग्ने। अब आकाशबाट परेको पानी सिधै जाने भने जमिनमा जरामा त बिरुवाले पानी पाउँदैन भनेर डाँडा काँडा हरिया बनाउनुपर्छ भन्ने अभियान चालियो। यो सम्भव छैन भने किन सम्भव छैन? 7 वटामा 7 लाख रुपियाँ छुट्टिदिन्छु, 1-1 लाख रुपियाँ चिया बिस्किटको लागि। ल जनताहरू अब कति उत्रिन्छन् भन्ने कुराहरू गरौँ भनेर हामी अभियानमा लागेको। म आफै गएको, सबै वडाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गरेँ। पानी सुक्न थाल्यो, पिउने पानी पनि नपाउने स्थिति छ। कारण तपाईँले बुझ्नुभयो, बर्सातमा हाम्रा पुर्खाहरूले भैँसी पाल्थे, ठुला ठुला भैँसीका बगालहरू, राँगे बगाल भन्ने लेकहरू बाँझो हुँदैन थियो, प्रयोगमा आउँथ्यो, पानी रिचार्ज हुन्थ्यो। आज पानी सर बगेर पानीका मुहारहरू सुक्दैछन्, पानीको मुहारलाई पनि संरक्षण हुन्छ, बिरुवाहरूलाई पनि केही राहत हुन्छ। ल अब अग्ला अग्ला डाँडा पानीका मुहानभन्दा माथिपट्टि रिचार्ज पोखरीहरू ठुल्ठुला खालहरू खन्नुपर्छ है भनेको। ल यो पनि कतै हुन्छ, ट्राई गरौँ त, बिग्रिने के हो र भनेको। सातै वडाका दाजुभाइ तथा दिदीबहिनीहरू उर्लिएको 2050 पोखरी बनाइदियो बिना पैसामा। हेर्नुहोस्, अब उपभोक्ता समितिले त भयो नि त, काम गर्दा रहेछ नि दाजुभाइहरू, हामीले गराउन नजानेको रहेछ, एउटा उदाहरणै काम भएको छ। अब त्यो रिचार्ज पोखरी कुन मितिमा सुरु भएको छ त्यही तिथिमिति तयार पारेर वर्षैपछि अभियानको रूपमा जान्छ। एक वर्षमा वर्षैपछि वर्षको 2050 पोखरी नभन्यो भने वर्षमा ती पोखरी सफा गर्ने, त्यस्ता ठाउँ ठाउँमा फेरि पानीहरूका रिचार्ज पोखरी बनाउने भने त्यो ठाउँ हराभरा बनाउन सकिने, त्यो एउटा नीति बन्यो। त्यस्तै गरी चौरपाटी गाउँपालिकामा थुप्रै युवाहरू विदेश छन्। चौरपाटी गाउँपालिकामा कुनै पनि युवा शक्ति रोकिँदैन। अब कसरी रोक्ने होला? के कृषिमा क्रान्ति ल्याउनु पर्यो सोच राखिएको छ। त्यसैले कसलाई कसरी जाने, कसैलाई चुस्स गएर एकजनालाई ल बनाइदिनु पर्यो है, तपाईँले कृषि गर्नु पर्यो भनेर त साध्य हुँदैन भनेर युवा स्वरोजगार मेला आयोजना गरियो। चौरपाटी गाउँपालिकामा युवा स्वरोजगार मेला आयोजना गरिसकेपछि अहिले लगभग 800 जना युवाहरूका तथ्याङ्क सङ्कलन भएका छन्, उहाँहरूका डाटा सङ्कलन भएका छन्। उहाँहरूले कसैले कृषिमा आस्था राखेका फर्म भरेका छन्, कसैले व्यापार गर्ने, कसैले अन्य व्यवसाय गर्ने आशा राखेका छन्। त्यसै गरी अब तिनलाई काम गर्ने तरिकाले हामीले दुईटा यी कार्यक्रम गरेका छौँ।
जस्तै अब तपाईँले भन्नुभयो युवा स्वरोजगारका कुराहरू, जस्तै एउटा पनि अछाममा पहिल्यैदेखि चलन छ कि गाउँमा भन्दा पनि भारततिर मजदुरी गर्ने, खेती किसानी गरेर पढाइ बिचैमा छोड्ने भन्ने कुरा छ।
हजुर हजुर
यो मेलाले युवाहरूको तथ्याङ्क त सङ्कलन गर्नुभयो तपाईँले, कुनको इच्छा के छ, कुन पेसामा इच्छुक छन् र पढाइ योग्यता के छ, शैक्षिक योग्यतादेखि लिएर सबै कुराहरू गर्नुभयो।
हजुर हजुर
यो तथ्याङ्क सङ्कलन गरिसकेपछि यसलाई कार्यान्वयनमा ल्याउनको लागि त केही न केही त कार्यक्रम त ल्याउनु पर्ला नि त, आर्थिक बजेट चाहिन्छ, कार्यक्रम चाहिन्छ।
हजुर कार्यक्रम ल्याएछु। हामीले धेरै कम्पनीहरूसम्म, ठुल्ठुला उद्योगहरूसम्म पनि हामीले समन्वय गऱ्यौँ। तपाईँको उद्योगले सुहाउने खालका, तपाईँको उद्योगले आवश्यक मागेका युवाहरू हामीसँग छ है, पुलको काम पनि गर्दैछौँ। र अर्को चौरपाटी गाउँपालिकालाई आत्मनिर्भर गाउँपालिका, जस्तै दही दुध, तरकारी, माछा मासु छ नि त, यी त सबै बाहिरबाट आउने चिज हुन्, यिनलाई हामी उत्पादन गर्नका लागि पनि एउटा कार्यक्रम बनाऊँ। आत्मनिर्भर गाउँपालिका तरकारीमा आउन सक्छ, मासुमा आउन सक्छ भने अब त्यसमा आबद्ध हुने युवाहरू को छ? चौरपाटी गाउँपालिका कुल बजेटको 60% लगानी त्यहीमा लगाउने। अब हामी धनगढीको मासु खाँदैनौँ, हामी पलियाको आलु खाँदैनौँ, हामी कुनै महिनगरबाट ल्याएको दुध खाँदैनौँ। अब हामी महिनगरलाई दुध दिन्छौँ, हामी धनगढीलाई अब तरकारी दिन्छौँ, हामी अब एउटा पलियालाई होइन आलु बेच्छौँ, जस्ता खालका कार्यक्रम ल्याउने त्यो युवाको खोजीमा छु। त्यसमा आस्था राख्ने युवाहरूलाई होइन, त्यसमा एकदम चासो राख्ने युवाहरूलाई बजेट छुट्याउने र उहाँहरूलाई कार्यान्वयन गर्ने भनेर अब एक गाउँ एक उत्पादन कार्यक्रम गर्दैछौँ। कुनै ठाउँमा मासु उत्पादन गर्ने, कुनै ठाउँमा दही दुध उत्पादन गर्ने र कुनै ठाउँमा तरकारी उत्पादन गर्ने।
जस्तै अब यिनीहरूले गर्दाखेरि एउटा युवाहरू त त्यहीँ बसे र गाउँको विकास पनि भयो, खास गरी बसाइसराई गरी पनि राखेका छन्। जस्तै यहाँले अघि पनि कुराको प्रसङ्गमा जोड्नुभयो, अधिकांश त्यहाँका नागरिकहरू तलतिर तराईतिर कैलाली कञ्चनपुरतिर नेपालगञ्ज बाँके बर्दियातिर सरिरहेका छन् भन्नुभयो।
हजुर।
तर त्यो बसाइसराई रोक्नको लागि त चौरपाटी गाउँपालिकामा यहाँले भने जस्तै विकास हुनु पर्यो, रोजगारीका सम्भावना त्यही हुनु पर्यो, शिक्षा त्यही हुनु पर्यो। त्यो क्रम रोक्नको लागि कतिको अहिले पछिल्लो समयमा देखिरहेका छ सङ्केत?
हजुर, त्यो अभियान त्यति सजिलो छैन रोक्नलाई। मान्छे जति हुने खाने भयो, जति अलिकति परिवर्तन भयो, त्यति नै सहरमुखी हुँदो रहेछ। धनगढीमा त सबै कुरा व्यवस्था छ नि, र पनि मान्छे काठमाडौँ जान्छन्। काठमाडौँ त हाम्रो देशको राजधानी हो नि, र पनि विदेश ताक्छन्। त्यस्तै पहाडले तराई ताक्नु त्यो रहरको विषय हो, दुःखले ताके होइन नि। पहाडमा आफ्नो नाममा भएको लाल पूर्जा छोडेर तराई सुकुम्बासी भएर बस्ने तिनीहरू दुःखले आएको होइन, त्यो रहरले आएको भन्नुपर्छ। किन त जमिन त छ नि आफ्नो नाममा, यहाँ आएर सुकुम्बासी भन्न मिल्छ? त्यसैले उत्पादन गर्ने हो। हामी त्यहाँ बनाउँछौँ, फलाउँछौँ, कसै मान्छेले त्यहाँ आबद्ध भएर आस्था राख्यो फर्किन्छ, जबरजस्ती फर्काउनुपर्छ है, तपाईँले रोक्नुपर्छ भनेर हुँदैन। मान्छेको ठुलोभन्दा ठुलो इच्छा शक्ति हो। इच्छा शक्ति जता लाग्यो मान्छे त्यतै लम्किने हो। हेर्नुहोस्, त्यसैले अब हामी त आग्रह गर्छौँ, यो बाँझो जमिनलाई माया गरौँ, पुर्खाले आर्जेको ठाउँ हो, आज यसलाई बाँझो नछाडौँ, यसलाई माया गरौँ, फलाउँ फुलाउँ, अरूलाई पनि देखाउने हो कि सधैँ अरूको काम कति गर्ने भन्छ नि मान्छे, होइन? सधैँ आफ्नो काम गऱ्यौँ, अब अरूका लागि पनि गरौँ कि। आफ्नो लागि त चोर्यौँ, आफ्नो लागि त कसैको विरोध गऱ्यौँ, आफ्नो लागि कसैलाई गाली गऱ्यौँ, आफ्नो लागि गरे होइन हामीले, अब कसैको लागि गर्नु छ। त्यो मातृभूमि रोइराखेको छ, ती पहाडका डाँडाहरू बाँझा बन्दैछन्, त्यति राम्रा खेतहरू बाँझा बन्दैछन्। साँच्चै त्यो बनाए, त्यहाँ फलाएको तरकारी, त्यहाँ फलाएको धान बाली होइन, त्यहाँ फलाएको मासु जति पनि छ, हामीले फलायो भने त अरूको लागि पनि भयो नि। त्यसैले अब केही अरूको लागि पनि गरौँ भन्ने अभियानमा छु। अब कतिले साथ दिनुहुन्छ, केही दिनमा लगत्तै हामी भारतमा हाम्रा युवाहरू छन्, धेरै दाजुभाइहरू छन्, उहाँहरूलाई भेट्न जाँदैछौँ। गाउँपालिका अध्यक्ष त बनाउनु भयो, हजुर, यसमा म खुसी छु। तर सबै खुसी हुनको लागि अब मैले के गर्न पर्यो, मलाई सल्लाह दिनुहोस्। तपाईँहरूले थुप्रै देश देख्नुभएको छ, विदेश देख्नुभएको छ, तपाईँहरूसँग थुप्रै आइडियाहरू छन्। अब चौरपाटी गाउँपालिकालाई राम्रो बनाउनको लागि, त्यहाँका सबै युवाहरूलाई त्यो ठाउँमा परिचालन गर्नको लागि, आमा बुवा होइन, बहिनी श्रीमती सबैलाई खुसी पार्नको लागि के छ तपाईँसँग आइडिया दिनुहोस्। मेरो आइडिया मेरो लागि राम्रो हुनसक्छ, तपाईँको लागि नराम्रो हुनसक्छ। तपाईँले दिएको आइडिया सबैको लागि राम्रो हो कि होइन म सोध्छु भनेर म सबैसँग सल्लाह लिन जाँदैछु।
जस्तै यहाँले भन्नुभयो भारत सल्लाह लिन जाँदै हुनुहुन्छ भने, जस्तै तपाईँका त्यहाँका युवाहरू बुद्धिजीवीहरू भारत गए र त्यहाँबाट तिनलाई के गर्नुपर्छ भन्ने सल्लाह लिन जानु लाग्नु भयो कि के छ त्यो तपाईँको त्यो अभियान के छ?
हो, उहाँहरूलाई खासै भन्न खोजेको भने अनि मलाई अध्यक्ष बनाइसकेपछि मैले के गर्नुपर्छ? मेरो चिन्ता कृषिमा क्रान्ति
त्यो त भारत गएर भनेर त हुँदैन त, उनी त यही हुनु, यहीका लागि विकास गर्ने हो।
होइन, यस्तो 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 छ हेर्नुहोस्, म एक्लै जाँदा मेरो एकजनाको गाडी भाडा खर्च हुने हो, म एक्लै छैन नि, भारतमा त हाम्रो थुप्रै दाजुभाइहरू छन्, उहाँ युवाहरूलाई त भेट्न पऱ्यो नि, युवाहरूले त त्यहाँ देश विदेश देखिया, ती सबैलाई बोलाएर अब तपाईँहरूले पहाड हाम्रो देशमा फर्किनु पऱ्यो, हाम्रो अछाम आफ्नो गाउँपालिकातिर जानु पऱ्यो। मैले त्यहाँ यति यति सम्भावना देखेको छु, हजुरहरू गर्नुहुन्छ कि हुँदैन? अब राज्यको लगानी रोड काट्नमा, मन्दिर बनाउनमा, काहीँ बिल्डिङ बनाउनमा होइन, अब के उत्पादनमा हो। हामी कुनै पनि चिजहरू किनेर धनी बन्दैनौँ, हामी धनी बन्नु छ भने बेच्न सिकौँ। बेच्ने त्यति बेला जब उत्पादन हुन्छ, उत्पादन गर्नु पऱ्यो है। मेरो भिजन यो हो, म युवाहरूलाई भन्छु। अनि युवाहरूले उत्पादन गर्ने सल्लाह पनि त दिनुहुन्छ नि भन्ने त्यो। अब भारतमा छुट्टै मोदीलाई भेट्न, कुनै त्यहाँको अरूलाई भेट्न जानु त होइन नि, आफ्ना दाजुभाइहरूलाई। किन युवाहरूले त्यो ठाउँ बनाउने हो? युवाहरू भएन भने के हुन्छ होला भन्नु त? चुनावको बेला जति मान्छे गाउँमा छिर्छ त्यति सबै सधैँभरि रहने भने तराईका बस्तीभन्दा राम्रा पहाडका बस्ती हुन्थे। चुनावको बेला जाने, पहाडलाई त बनाएको छ नि त, चुनाव गर्ने, चुनावको बेला होइन देउता पुज्न पहाड गइन्छ, चुनाव जित्न पहाड गइन्छ होइन। त्यस्तै गरी केही त्यहाँको माटोलाई पनि केही फलाउँ भन्ने चिन्ता लिएर त्यहाँ जाने, कसरी बनाउन सकिन्छ भनेर युवाहरूसँग सल्लाह लिने भन्ने कुरा थियो। हेर्नुहोस्,
अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अहिले पछिल्लो समयमा स्थानीय तहमा आफू खुसी थुप्रो कर लायो, महँगो साना कुरा बढाएर कर लायो भन्ने एउटा चर्चा सुनिन्छ।
हजुर,
चौरपाटी गाउँपालिकामा के कस्तो गर्नुभएको छ?
हामीले केही पनि कर लागेको छैन। हामीले सामान्यतया दायरामा ल्याउने, कानुनी कुराहरू पालना गर्ने, जस्तै पसल दर्ता अनिवार्य गर्ने, दर्ता गर्न बरु 10 रुपियाँ लाउने, अहिले किन 10,000 लाउने होइन? दर्ता गर्ने वर्ष वर्षले मेरो दर्ता गर्नुपर्छ है, मेरो पसल बिना दर्तामा मैले गर्नु हुँदैन। दर्ता गरिसक्यो भने उसको भ्याट बिल हुन्छ, भ्याट बिल अनुसार त कर त तिरिहाल्छ नि, किन कर लाग्नु पर्यो? देशको जुनसुकै कुनामा भयो भने मेरो देशलाई कर तिर्छु भन्ने चेतनाको विकास हुनु पऱ्यो कि पहिला पहिलो विकास चेतनाको हो कि। त्यसैले हामीले धेरै कर लागेका छैनौँ। करका थुप्रै कुराहरू प्रत्येक शीर्षकको नाम पार्नु भने टाइम नहोला। हामीले त्यस्तो महँगो कर लाएर जनताहरूको ढाड सेकिने, जनताहरू आकर्षित हुने योजना त्यस्तो कर केही पनि लागेका छैन।
अब अन्तिममा आएको छु, जस्तै कार्यक्रम हाम्रो सकिन थालिसक्यो। आम चौरपाटी गाउँपालिकाबाट वडा के अरे गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, आम दर्शक आम नागरिकलाई के भन्नुहुन्छ छोटोमा?
हजुर हजुर, चौरपाटी गाउँपालिकाको विषयमा भन्दा पनि यो टेलिभिजन देशभरका दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिराखेको होला। विकास विकास भन्दैछौँ हामी, अहिले अधिकार अधिकार भन्दैछौँ हामी। अधिकार खोज्दा खोज्दै दौड्दा दौड्दै धनी भइसक्यौँ, कर्तव्यका गरिब छौँ, कर्तव्यका धनी हुन सिकौँ, थोरै भए पनि कर्तव्यको पालना गरौँ, देश बन्छ। सबैभन्दा ठुलो विकास भनेको चेतनाको विकास हो। ढाँट्न, लुट्न, एकअर्काको विरोध गर्न छोडेर आफ्नो जीवनको चिन्ता जन, आफ्नो देशको चिन्ता जन, होइन? यो देश कसै व्यक्तिको होइन, यो देश बनाउने कसै व्यक्तिले ठेका लिएको छैन। हरेक नागरिकले आफू बलियो बन्ने, आफू इमान्दारी बन्ने, आफ्नो पेट पाल्न सक्ने क्षमताका साथ मेहनत गर्ने बानी बसाल्ने, हामी सबै नागरिक आफ्नो पेट पाल्ने भइसक्यो भने हाम्रो देश बलियो हुन्छ। कसैले देश गरिब भन्दैमा हामी गरिब हुँदैनौँ। सबैलाई मैले आग्रह गर्न चाहेँ, चौरपाटी गाउँपालिकाको तर्फबाट देशभरि छरेर बसेका दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशमा बसेका युवा साथीहरू सबैलाई इमान्दारिता सबैभन्दा ठुलो विकासको खाँचो हो। अहिले इमान्दारिताको र चेतनाको विकास हुन जरुरी छ भन्ने मैले सबैलाई हार्दिक र अनुरोध गरेँ।
हस् त, यहाँले आफ्नो व्यस्त समयका बावजुद समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई पनि धन्यवाद। दर्शकबिन, आज हामी कार्यक्रम हाम्रो प्रदेशमा सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट हामीले अछाम जिल्लाको चौरपाटी गाउँपालिकाका अध्यक्ष हर्कबहादुर साउदसँग कुराकानी गऱ्यौँ। समग्र त्यस क्षेत्रमा भइरहेका उहाँले गरिरहेका विकासका गतिविधि, उहाँहरूका योजनाका कार्यक्रमहरू कसरी गरिराख्नु भएको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ र आजको कार्यक्रम निर्धारित समय सकिएको छ। सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।